ल है त साथीहरू, आन्द्राको परिकार बनाउनु लाग्यौँ हामी चाहिँ।
भएछ नि।
अम्फुले साथीहरू, यसलाई फेरि फ्राई गर्दैछौँ है त।
यति नम्बर लगाइसक्छु। के भएर स्विच अफ भयो त?
माथिबाट तल तल
बेडिङ दिनु पो। कस्तो छ त अम्बुले? मिठो छ। अलिक पाकेन है? चामल अलिक पाकेन त। धेरै टाइट भएछ नि त है, त्यत्रो छोरी लाग्छ।
ए काटिदिएको छ।
Hi everyone, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ हाम्रै महलको अगाडि आँगनबाट सुरु गरेको छौँ र आजको भिडियो चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। सो आजको भिडियो चाहिँ के को बन्दैछ भनेर आजको हाम्रो भिडियो चाहिँ चट्टसँगले सुँगुरको आन्द्राको परिकार बनाउँदैछौँ र खाँदैछौँ है। गाउँबाट को को निस्किनुहुन्छ सबैजनासँग मिलेर चट्टसँग खानेछौँ। अनि बुढी चाहिँ यहीँनिर कुखुरा छोप्नु लागिरहेको छ कि छोप्नु लागेको कि
एउटा नयाँ कुखुरा छ, त्यसलाई चारो खुवाइदिएन त्यसलाई।
ए नयाँ कुखुरालाई छोप्ने अरे साथीहरू। त्यही हो, आजको भिडियो सुरु यसरी भइरहेको छ साथीहरू। मौसमको हालत चाहिँ यस्तो छ है त, बर्खा मासको झरी है। ल हेर्नु त, हिजो चाहिँ बिहान दामी थियो तर बेलुका चाहिँ धुम्म यस्तै थियो क्या। अनि बुढीले त्यो कुखुरा फुकाउँदैछ। अनि अरू अरू चाहिँ यहीँको चारवटा चाहिँ एउटा चाहिँ नयाँ कुखुरा छ, त्यसलाई चाहिँ छोप्ने रे। यहाँनिर त कुखुरा धेरै पाल्नु त ठिक हुन्छ, तर एक ठिक पनि एक बेठिक पनि हुन्छ क्या, किनभने सबै स्यालले लगिदिइहाल्छ, त्यही भएर गाह्रो हुन्छ।
प्याप्सी लगाउँछु ल।
ल साथीहरू, अब हामी बिहान चाहिँ चट्ट बिहानभन्दा पनि अब चाहिँ हामी पानी ल्याउँदै पानी भर्दै भैँसीलाई घाँसहरू लगाएर आउँछौँ। अनि त्यसपछि चाहिँ हामी सुँगुरको आन्द्राको परिकार बनाउनेछौँ है त। एकदम हेरेर इन्जोय लिनु होला। तपाईँहरूको माया साथ सपोर्टको कमी भएको छैन, अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूले जति माया गर्नुहुन्छ त्यति नै हामीले तपाईँहरू सामु राम्रो राम्रो भिडियोहरू ल्याउने कोसिस गर्नेछु। र अझै हामीलाई नजानेको कुराहरू हौसला के हुन्छ नि कमेन्ट गर्नु होला है त। सबैजनाले हामीले सिक्नेछौँ। कुखुरा चाहिँ कोदो खाँदैछ साथीहरू। यसमा चाहिँ चट्ट पेप्सी भनेर। छोरी के गर्दै हुनुहुन्छ? ताई के हो? यता फर्केर हाई गरिदिनु है। हाई हाई गरिदिनु। अझै ल्याउनुहुन्छ मम्मीले पेप्सी? अझै ल्याउनुहुन्छ। पेप्सीबाट पानी ओसार्छौँ साथीहरू टन्न। त्यो साथीहरू आजको भिडियो चाहिँ यसरी हामी सुरु गऱ्यौँ है त। माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। र सुँगुरको आन्द्राको परिकार देखेर आछि छिची छु छ्या छी नभन्नु होला है त, किनभने यो चाहिँ तपाईँहरूले खानुभयो भने एकदम पल्किनु पनि हुनेछ। र धेरै साथीले त अब देख्नु पनि भएको छैन होला, र कति साथीले त खानु पनि भएको होला। खाने साथीहरूलाई थाहा छ, नखाने साथीहरूलाई चाहिँ थाहा नहुनु पनि सक्छ है त। तिमीहरू आउनु हुँदैछ, बोलाउनु बोलाउनु त। कहाँको खोर्सानी टिप्नु हो? फटा फटा खोर्सानी टिपेर। ल साथीहरू, हामी चाहिँ धारातिर लाग्यौँ है त। कति छिटो घाम झुल्किँदो रहेछ, 7 बजी। अचेल त 7 बजी नै घाम झुल्किँदो रहेछ साथीहरू।
नआरिसुने
के भयो बुझ्दैन।
हिजो जुगाले यहाँ यहाँ खाइदिएछ यहाँ घाँस खानु
छोरी चाहिँ पानी भर्न अघि अघि साथीहरू बाटो लागिसक्नुभयो होइन त छोरी? बाल्टी म बोक्छु। यहाँ चाहिँ सुँगुरको आन्द्राको झोलहरू छ है साथीहरू। लाग्यौँ साथीहरू पँधेरातिर। अब पँधेरा चाहिँ पहिलेकै ठाउँतिर जानुपर्ने हुन्छ साथीहरू, र पानी उम्रेको छैन होला होइन। हिजो पानी चाहिँ परेको थियो, कत्रो च्याउ पलाएको थियो। छोरी चाहिँ त्यहाँ आउँदै हुनुहुन्छ है साथीहरू। छोरी पानी भर्नै जानुहुने नि त तपाईँ पनि, पानी भर्नै जानुहुने होइन? ल सुँगुर चारो लगाएर बुढीहरू आउँछ, म घाँस लाउँदै गर्छु। ल आउनु छोरी र म जाँदै गरौँ।
ढोका यहाँ बसाएर जान्छु।
बुढी सुँगुर चारो लगाएर आउनुहुन्छ, म गएर
माई छोरी मोटी, मेरो छोरी आँखा झिम्काइदिनु न मलाई, माया गर्नु।
हिँड्ने हिँड्ने लड्नुहुन्छ, माया गर्दै हिँड्नुहुन्छ के मम्मीलाई। ल हामी चाहिँ घाँस लाउँदै गर्छौँ साथीहरू, बुढी चाहिँ सुँगुर चारो लगाएर आउनुहुन्छ है त। यो के भन्छ भैँसीले अहिले चाहिँ यति हालिदिएको, अहिले एकछिनमा फेरि खाइसकेपछि हालिदिनुपर्छ। अस्ति लिएको हामीले लिएको भैँसी यही हो साथीहरू। अर्को पाडा यहाँनिर छ, खर घाँस छ है साथीहरू। यो चाहिँ घर छाउने भए चाहिँ अगाडि नै काटिन्थ्यो, त्यही पुस माघतिर, नत्र चाहिँ काटिँदैन। यसलाई चाहिँ हरियो फिराएर हो, यो हरियो हरियो भएको छ। अनि अहिले हालिदियो भने चाहिँ चट्ट खान्छ साथीहरू। भैँसी चाहिँ बलियो छ साथीहरू। दिउँसो चाहिँ हेर्नुपर्ने हुन्छ फुकाएर। यतापट्टि हाम्रो करेलाको झ्याङहरू यस्तो भइसकेको छ है। त्यहाँ चाहिँ ठाक्रो ठुलो थियो, त्यो लडेछ। बुढी चाहिँ सुँगुर चारो लाएर आउँदैछौ पर। यो चाहिँ चिप्ले किरा है साथीहरू, यो अहिले हिँडिरहेको छ, यत्तिकै हिँड्दा हिँड्दै बिलेर सकिन्छ क्या साथीहरू, त्यस्तो हुन्छ चिप्ले किरा चाहिँ। ल साथीहरू पहिलेकै जक्सनतिर है पानी ल्याउने हाम्रो पँधेरा चाहिँ टिकाउ भनेको यही मात्रै हो। पानी भर्छौँ अब चट्ट प्याप्सीमा। यो जुका लागिहाल्यो साथीहरू, आउँदा आउँदै हेर्नु त लडी। ल साथीहरू पानी भर्नु थाल्यौँ है। प्याप्सीहरू पखाल्दै भर्नुपर्छ, पखाल्दै भर्नुपर्छ। हाम्रो छोरी यहीँ बसिराख्नु भएको छ। छोरी नमस्ते गरिदिनु, हाई। निन्द्रा लाग्यो? निन्द्रा लाग्यो हो? चुप्प। कुकुर पानी त्यहाँ साथैमा साथीहरू टोली त छुट्नै हुँदैन
ओ यो त मैला झर्ला है केटा, फेरि
हाम्रो। मैला झर्छ है उता जा।
पर बस। हजुर यसरी यो के भन्नु, के
के
पानी घरि पर घरि यता। भन यो बिकी।
ल साथीहरू पानी भर्ने ठाउँ यस्तो छ है हाम्रो पँधेरा चाहिँ। छोरी त्यहाँ बसिराख्नु भएको छ, कुकुर त्यहाँनिर पानी लाउँदैछु म, बुढीले भर्दैछ। ल हेर्नुहोस् साथीहरू, पछि अब पानी हामीले पानी ल्याउँदा चाहिँ यसको मुहानबाट उहाँ माथिबाट उम्रिन्छ यो पानी, त्यहाँबाट चाहिँ तान्ने छु पानी यस्तो हुँदै।
ए
ल है साथीहरू, हाम्रो यहाँ कति जम्बु छ अरे?
त्यहाँ 19वटा
20 जम्बु होला होइन, 19वटा जम्बुले साह्रो पार्ने यस्तो साथीहरू। यहाँ छ एउटा, यसमा यसले गर्दा चाहिँ 20 जम्बु हुन्छ। यस्तो बाटो हुँदै जानुपर्छ साथीहरू।
टुक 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 टुक।
भारीले यत्रो खेलायो साथीहरू,
10 धानी।
के छ नि 30 केजी जति चाबी खै साथीहरू, सबै भित्र हुन्छौँ है त हामी। पानी ज्याकेट निकाल्ने हो, त्यो ज्याकेट निकाल्ने। ल साथीहरू पानी ल्याइसक्यौँ, बुढी ल्याएर राख्दैछ है त्यहाँनिर। प्याप्सी प्याप्सी यस्तो पारेर राख्नुपर्ने हुन्छ। कुकुर ढोकामा बसिरहेको छ। पानी पर्छ साथीहरू आज छिटै, 1-2 बजीदेखि पानी पर्छ होला सायद। बर्खामा पानी त परि नै हाल्छ। ल साथीहरू अब हामी यहाँनिर दाल बसाउँछौँ पहिला, अनि आन्द्रा धुन्छौँ, आन्द्राको परिकारहरू अनि एकदम बनाउनेछौँ है त, होइन त बुढिया।
हजुर,
अनि हाम्रो यो झुपडीमा है, हाम्रो महलमा के के सुधार आएको छ प्लिज भन्नु होला है त। अनि फोहोरहरू कतिको देख्दै हुनुहुन्छ अहिले तपाईँहरूले, बिस्तारो हामी सुधारमा ल्याउने कोसिस गर्दैछौँ।
कोसिस जारी नै छ।
बुढीले आगो फुक्छ पहिले आगो, दाल त भिजाएको छैन होला है।
बिजाएको छु अघि।
ए दाल पनि भिजाएको रहेछ बुढीले। छोरीको चिउरा फेरि फेभरेट साथीहरू,
यो चाहिँ भोलि बुढो जानु भने रिचार्ज
मिठो छ, हाई गरिदिनु नि त। आगो बाल्नु थाल्यो है त। मेरो बुढी के साथीहरू नानीको नाम गर्छ क्या। अहिले म यो दाल बसाइसके पाकेपछि म तिमीलाई आलु भुटिदिन्छु भन्छ, अनि उसलाई पनि खानु चाहिँ मन लागेको छ अरे कि फेरि।
मलाई ए अर्को के क्या हो?
अर्को फेरि ए या गयो गयो चिउराले अड्काएर छोरी कसो भयो गर्दैछ, चिउराले अड्काएर। पोता हाल्दैछौँ है साथीहरू हामी कुकरमा।
के भयो आज त? पख्नुहोस्, म पानी दिन्छु। बल्छ होला,
दाल साथीहरू भिजाएको छ बुढीले, पाक्छ त छिटै, यो 20 मिनटमा पनि पाकिहाल्छ।
थोरै छ, दिन्छु छोरी, गरिहाल्छु, बिल्कुल आउँछु। नमस्ते।
नमस्ते खै त छोरी, दिएपछि नमस्ते गर्नु पर्दैन। ल है साथीहरू अब हामी आन्द्रा धुन्छौँ। हिजो पनि मजाले धोएको बुढीले, पल्टाइ फल्टाइ हिजो बेलुका बेलुकाखेरि, तर पनि फेरि धुने, मजाले धुनेछौँ हामी यसलाई। यस्तो हुन्छ कि यो बोसी आन्द्रा भन्छ, यो बोसी आन्द्रालाई चाहिँ यसको परिकार बनाउँदा एकदम राम्रो हुन्छ।
पहिले यसलाई थालिदिन्छु ल। हिजो म लडेर पनि धोएको क्या आन्द्रा फेरि
हिजो बुढी फेरि घरबाट निस्किँदा मोबाइल फुटाइहालेछ साथीहरू लडेर।
आन्द्रा झर्यो बेला ल भएर हाँस्यो, लड्दै हाँस्दै घुँडा ठोकाएँ। अनि
यस्तो यो बोसी आन्द्रा भन्छ, यो बोसी आन्द्राको चाहिँ एकदम राम्रो हुन्छ साथीहरू। पल्टाउँदै धुँदै अब त्यसरी पल्टाएर घोटी घोटी धुनुपर्छ कि यो भित्रको सबै फ्याँक्नुपर्छ।
हिजो पनि त्यसै गरेको।
कुखुरा पस्यो क्या भित्र,
बुनु कुखुरा छिचित गर गर, छिचित गर।
मजाले धुनुपर्छ है एकदम साथीहरू। आन्द्रा चाहिँ भित्रको त्यो सबै फोहोरहरू कोट्टाइ कोट्टाइ फ्याँक्ने हो।
मजाले।
मलाई त थाहा छैन है साथीहरू, अम्फु कि के बनाउनु हुने रे, अब सिक्नु पर्यो। नकराई साह्रो नि लुवाई लुवाई छिर्छ त होला।
छोरी
ए के भनेको तिमीलाई चाहिँ बोलेको सबै छिर्छ।
ल साथीहरू रेडी गऱ्यौँ है त हामीले चाहिँ चट्ट पारेर आन्द्रा भुँडी चाहिँ बनाइसक्यौँ। अब मसलाहरू पिस्छौँ। छोरी चाहिँ त्यहाँ कराउँदै खाँदै हुनुहुन्छ।
अर्कोमा बस्छु।
ल साथीहरू मसला पिस्नु थाल्यौँ है त। बेसार पनि हाल्दा एकै ठाउँ, तर अहिले यहाँ हाल्दा घोल्दा हुन्छ बेसारहरू चाहिँ। मर्म
धनियाँ
32वटा कडुङ हुन्छ अरे जिराको चाहिँ। म चाहिँ प्याज काट्छु, बुढीले मसला पिसिन्छ चट्ट पारेर।
बेबीलाई पिरो हुँदो है, खोर्सानी लाउनु त
खोर्सानी चाहिँ लास्टै
बोल्दो रहेछ हौ
पिठ चाहिँ यहाँ साथीहरू प्याज काट्छु।
साथीहरू।
साथीहरू अब मसला हाल्नु थाल्यौँ है त हामीले। त्यहाँभित्र पिसो मसला हालिसकेको छौँ हामीले। अब यो प्याज, अरू सब्जी मसला, बेसार हालौँ।
यति ल
बेसार, सब्जी मसला, आयोडिन नुन पनि थोरै लगाइराख। हाल्दै सबै ज्याम ज्याम मिठो बनाएको छ।
खानुहोस्
ल्याऊ है त साथीहरू, आन्द्राको परिकार बनाउनु लाग्यौँ हामी चाहिँ। फर्स्टमा चाहिँ यसलाई धागोले बाँध्नुपर्छ एकपट्टि, खै त म पक्रिदिन्छु। एकपट्टि मजाले कस्नुपर्छ क्या, साह्रो अलिकति फेदमा दह्रो कस्नुपर्छ साथीहरू, नखुस्किने तरिकाले। नखुस्किनु पनि भएन, पानी पनि पस्नु भएन क्या, त्यस्तो कसिलो कस्नुपर्छ।
भिक्की बाहिर भयो।
अहिले भरे फेरि धागो काट्नुपर्छ साथीहरू, यो
मासु जान्छ होला त।
जाँदैन, खानुपर्छ मासु। अब यहाँ खाँद्ने चामल खाँद्ने साथीहरू, झ्याम कि झ्याम चम्चीले सजिलो हुन्छ होला, तर त्यस्तो पनि पस्छ।
खोइ के गरेको
दाल पनि मिल्दैछ साथीहरू, हुन्छ खाँदै खाँदै लगाउनु पनि कसो त। यति मात्रै, धेरै चामल हाल्नै हुँदैन साथीहरू, भरे चामल सबै फुलिन्छ र पाक्छ फेरि, ए पड्किन्छ।
छोरी पनि हेर्न आउँदै जानु
ल साथीहरू एउटा यस्तो पार्दै राख्दै गर्नुपर्छ त साथीहरू। ल साथीहरू भाइ बहिनी पनि आएको छ, आमा पनि आउँदैछ अरे हम्फुले बनाएर खानुको लागि।
ए पिरा दिनु नि त, म पनि त टुप्लुक्क बसिरहेको रहेछ।
अलिकति
यो आल्चा कुकुरले पनि खाँदो रहेछ। यहाँ बस्न, हामी बदाम खानु पर्छ नि त।
यो वाला साथीहरू यो चाहिँ।
बदाम
ल साथीहरू आन्द्रामा हामीले भरिसक्यौँ है त, चट्ट पारेर देख्न सक्नुहुन्छ। एकदम किमा लगाइसकेको छौँ, दाल पनि पाक्यो। अब चाहिँ हामी चट्ट बसाउँछौँ।
हेरौँ, धेरै समय 5-6 वर्षै लगभग भयो होला हामीले बनाउनु छोडेको चाहिँ। योचोटि बनाउँदैछौँ, कस्तो हुन्छ हेरौँ। बा बिर्सिसक्यो कि भन्ने पनि छ, राम्रो हुन्छ हुँदैन, चट्ट बनाउनु चाहिँ कोसिस गरेको छौँ। ल साथीहरू, दाल पनि पाकिसक्यो हाम्रो, त्यसलाई थिच्दैन थिच्दैन थिच्यो।
पानी
सर्लक सर्लकै घुमाइ घुमाइ लगाऊ ल, पुतुर्के त्यस फर्स्ट एकै ठाउँ झर्छ है फेरि। चामल साथीहरू अलिअलि अलिअलि हाल्नुपर्छ है, चुवास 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 चुवास। मालावाला बनाउँछौँ धेरै जस्तो चाहिँ,
खप्ट्यो खप्ट्यो र
खप्टेर के हुँदैन पानी।
यति नै
ल साथीहरू, अब आगो हाल्ने। साथीहरू रेडी, अब पाक्छ होइन। पाकेपछि हामी खाना पकाउँछौँ। खाना पकाएर यसलाई पनि निकाल्छौँ अनि चट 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 काट्छौँ, दाल झार्छौँ अनि खाना खान्छौँ है त। बुढीले यहाँ आगो फुक्दैछ बाहिरै,
चाहिँ बोल्दैछ।
के पकाउने अरे?
यहाँ आन्द्रा भुटान हामी बनाऊ, आन्द्रा भित्ने।
भुटन। चट्ट बाहिर है साथीहरू, भित्र हाम्रो टक्क पाक्दाखेरि नि यहाँ पनि सकौँ भन्ने हिसाबले छिटो मिठो। अब आगो बल्यो भने पकाउँछौँ, बलेन भने पकाउँदिनौँ। ल साथीहरू, यहाँ चाहिँ हाम्रो मासु अनि भुँडी, यो चाहिँ भुँडी हो, अनि यतापट्टि चाहिँ मासु छ। आन्द्रा भुँडीहरू चाहिँ सबै घरबाट हामीलाई नै पठाइदिनु भएको थियो अनि हामीले नै बनाएर चट्ट बनाउँदैछौँ। यो चाहिँ आन्द्राको बोसो हो, यो भुँडी नै। अनि हाम्रो हमफुले आन्द्रा पाक्दैछ साथीहरू। अनि हामी चाहिँ यहाँ पाकिन्जेल चाहिँ बाहिर चट्टसँगले के भन्छ भुटन बनाउँदैछौँ। उको आन्द्राको भुटन, अर्को सानो बाटो हुन्छ नि आन्द्रा, त्यसको भुटन चाहिँ बाहिर पकाउनु पर्ने। यहाँनिर काटेर रेडी छौँ। यो चाहिँ आन्द्राको भुटन बाहिर बनाउँछौँ। आगो चाहिँ बाल्यौँ है साथीहरू चट्टसँगले। अहिले यहाँ हामीले बाहिर फुक्नुको कारण चाहिँ भित्र पाक्दाखेरि चट्टसँगले यहाँ पाक्छ, अनि फेरि हावा उडाउने पनि सम्भावना छैन क्या अहिले चाहिँ हावाले, त्यही भएर चाहिँ बाहिर पकाउँदैछौँ। चट्ट बुढीले भुटन आन्द्रा अनि सामग्रीहरू प्याजहरू लिएर आयो, यहीँ बनाउँछौँ।
ए ढाडो पो लिएको छुइनँ रहेछ।
कराई त बिलाउनु पर्ने चाहिँ यस्तो गरौँ नि त, उता हटिम राखौँ हुन्छ।
हुन्छ।
दरू अनि खाइरहेको। यो चाहिँ छिटो मिठो नुन पनि लिएको छैन होइन।
ल मसला हाल्ने बेला भयो है साथीहरू हाम्रो चाहिँ। ल
साथीहरू, हम्फुलेमा चाहिँ भित्र चामल धेर भयो जस्तो छ, साह्रो नसाह्रो भइरहेको छ साथीहरू। यति यति हाल्नु त हालेको, एक फुटको आन्द्रामा यति लाउँदा त हुनुपर्ने, तर अलिक बढी भयो जस्तो छ चामल। ल साथीहरू, नुन हाल्दैछौँ है त हामी।
पुग्छ। त्यो चाहिँ सब्जी मसला।
दादाली
ल साथीहरू पाक्यो हाम्रो। अब हामी भात बसाउँछौँ। भात पनि बसाउँछौँ बाहिर कि भित्र बसाउने?
यो पाकेको भने भात यहाँ भित्र बसाऊँ होइन, अनि दाल बाहिर झानौँ न।
त्यो पाकेको छ कि छैन एकछिन त्यसो भए दाफेर हाम्रो भुटान चाहिँ पाक्यो है त। देख्न सक्नुहुन्छ भुटान यस्तो स्पेसल बनाएको छ बुढीले। दाल झाट्ने बेला भयो त, झाट्ने कि झान्ने भन्छ। बोडीको दाल साथीहरू नुन हाल्दैछ बुढीले। अब चाहिँ हामी भात बसाउँछौँ, भातको लागि रेडी गर्छौँ। भात बसाउँछौँ यही दाल बसाएकोमा है त।
3 4।
ल साथीहरू चामल धुन्छौँ है त हामी। च्याप्प परेर धुन।
हेरेको हेरैमा दिक्कै भएमा।
ल साथीहरू हाम्रो अम्फुले पाकिसक्यो, अब निकाल्छौँ। भात पनि चट्ट बसाइदिन्छौँ अनि बाहिर दाल पाक्दैछ, अनि त्यसलाई निकालेर फेरि काट्नुपर्ने हुन्छ।
के पानी थोर हुन्छ आज?
पुग्छ पुग्छ। ल साथीहरू
समाउने हुलेको छैन रहेछ।
भात फुटेछ, कुनको फुट्यो कि बाहिर रहेको होला।
हो होला, मजाले पाएकोले कुटो भनेको नि फुलियो। ल दाल
राम्रो अम्फुले पाक्यो, कस्तो भयो?
साह्रो छ भित्र त, साह्रो हो।
साह्रै हुनुपर्छ नि। ल साथीहरू
आम्फुले
घुमाउने पार्को अम्फुले यो।
यो यास पाराको आम्फुले,
ल साथीहरू अम्फुले यस्तो हुन्छ है,
यो धनुष्कार पाराको आम्फुले,
यो माला
माला पाराको
माला अम्फुले त्यो
बाहिरको त पाकेर भित्रको पनि पाक्नुपर्ने।
ठिक छ पाकेछ
तपाईँको ठुलो चाहिँ कस्तो भयो है?
त्यो सानो यसरी नै यी
ए त्यहाँ ठिक्क भएछ त,
यही होइन लास्टको यी।
बरियो ठिक्क भएछ नि।
अम्फुले। साथीहरू आन्द्राको परिकारहरू धेरै हुन्छ है साथीहरू, बनाउनु जाने भने यति हो
कढाइमा चाहिँ अट्दैन क्या र,
छ।
छ नि एउटै। खै भात त फुटेछ, फुट्नु चाहिँ कुनको हो कि बाहिरकोहरू
ल साथीहरू हामी अम्फुले काट्न थाल्यौँ है त। पाक्यो त, अलिक ठुल्ठुलो काट।
यत्रो
हो मसिनो काट्यो भने त्यो सबै झर्छ क्या। त्यसलाई निकाल्दै खाँदा हुन्छ त्यो। ल साथीहरू यसरी काट्ने, पाकेन अझै चाहिँ।
यस्तो हुन्छ कि साथीहरू।
घर पो जान्छु।
भुट त पाक्छ अब।
यसलाई नभन यही लाउँ घोल्यो भुटो अनि सबै यो छरर कष्ट हुन्छ।
के बढी भयो त आज? के चाहिँ बढी भएछ त भनेको?
ल साथीहरू यस्तो हुन्छ क्या हम्फुले चाहिँ। चामल थोरै बढी भएछ, पानीमा हाल्नु पर्थ्यो अलिअलि।
कता जाने कि ल बस बस उता घर जानु पाउँदैन है। टिपेर आऊ मिलन।
फेरि अब यहाँ हामी हम्फुले फेरि भुट्नुपर्छ है त एकचोटि। यहाँनिर चाहिँ यस्तो बनाउनुपर्छ क्या चट्टसँगले, देख्न सक्नुहुन्छ। अब यसलाई फेरि तेल लाएर भुट्ने हो लास्टचोटि, अनि खाने हो। ल साथीहरू हामी तेल हाल्दैछौँ है त,
भात कहाँ छ अरे?
भाँडामा
अलिक अलिक पुग्छ। हामी
म
मसला।
चट्टसँगले यसलाई फेरि फ्राई गर्दैछौँ है त।
जाम घर यति न म लगाइसक्छु अनि तिमीलाई लगाइदिन्छु। हस् हस्,
अझ पकेन मसला।
यहाँ बस नि त,
स्विच अफ गर्नु बिर्सेछु मैले।
यहाँ देऊ।
त्यहाँ के सुन न,
लगाउनु
कसरी लाउनु हौ?
के भएर स्विच अफ भयो त?
माथिबाट तल हटाउला नि।
त्यो बेटी त म बनाइदिन्छु।
लड्दैछ। कहिले माइलीले माइलाले लान्छ, कहिले मबाट ऊ नै भयो बेसियाको दिनु। पैसा सैसा सकियो होला, कसैलाई फोन गरेर कमाउने पनि मलाई टाउको साउको पठाउँदैन, टाउको पनि हड्डी मात्रै हिजो तलबाट उसले यस्तो दाजुहरूले माइकको नानाबाट पठायो।
ल साथीहरू हम्फुले पाएको है त। ल यहीँ बाहिरै खान्छौँ साथीहरू, यो खाइसकेपछि अनि भात खान्छौँ हामी। ल सबैले हात धुौँ त, चट्टसँगले बस्ने अनि चट्ट खाने। भाइ हात धुँ,
सार्दै गर्छु।
त्यहाँदेखि
यहीँ निकालौँ, कति खाइन्छ त्यो निकालौँ, घरतिर अलिकति पठाइदिउँ भने खाइसकिँदैन होला।
दिनुपर्छ क्या नभएर आमाले
अब विचार गरौँ न है।
ऊपर।
धागो पनि निकालेको छैन साथीहरू, यो धागो छान्दै खानुपर्छ। ठुल्ठुलो पिस छ है साथीहरू, पिस चाहिँ। ल
पिरा पनि लिएको।
हामी आज बाहिरै बसेर खाँदैछौँ हम्फुले। छोरी पनि खानुहुन्छ। झर्छ है, झर्छ है,
यहाँ धागो चुडा चुडा खान्छ।
फुस्किन्छ आप्पालाई
अर्को खाऊ न तिमी।
काट्ने ल्याउ त, काट्ने बसेरै खा भाइ।
यो खाँदै हुन्छ ल, काट्ने लिएर आउँछु।
उतापट्टि जा त, उता अगाडि
कस्तो हुन्छ?
आमा धागो त नि
कुकुरलाई पनि दे भाइ, त्यहाँनिर त्यहाँ थाल छ त्यसको माथि
चामल पाक,
फलाक ल्याउ ल।
धागो छ नि त,
राम्रो चामल पाकेन छ,
कुनै कुनै पाएको, कुनै कुनै पाएको। ल ल
दुईवटा धागो।
खाऊ न बाउ।
आमा गोला भने।
बस्नु तपाईँ।
है साथीहरू हम्फुले खान थाल्यौँ। खाऊ न त, कस्तो छ?
लु खाऊ बाबा, लु खाऊ।
मसिनो मसिनो पिस हालिदिन्छु तपाईँ,
हम्फुली खाऊ,
मसिनो पिसहरू हुन्छ।
हम्फुली खाऊ है, हम्फुली खाऊ है।
कस्तो?
मिठो छ। नुन लिएर आउनु।
नुन अलिक बिलिनु पर्छ।
नुन ल्याउ त अलिक पुगेन होइन।
ल साथीहरू, हम्फुले चाहिँ यस्तैलाई भन्छ, हामी खाँदैछौँ, एकदम मिठो छ। नुन पनि ल्यायौँ अनि यो खाइसकेर भात पनि खानेछौँ।
मस्त न, अलिअलि बुढो छ र न।
ए आमा,
त्यो धागो साथीको चिप्ले खायो।
ए नानी त्यो त नखानु न।
धागो छ मिलान।
यो धागो चोराउनु पर्छ खै खै तोडिँदैन खै त, काट्ने कहाँ त्यो।
भयो आमा। यहाँ।
ल लु खाऊ, लु खाऊ।
घुमेको पनि छु।
ए
आमामा।
राम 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 हजुर,
होइन तेरो घुँडा चाहिँ, यसको घुँडा चाहिँ कति लामो बनाएको छ भने नि,
राम राम राम। त्यो त संसारै पुग्छ त।
हेर्दै डर लाग्यो नि।
सानो सानो पिस होला
खै यहाँ चौँ खै।
यहीँ राख।
बहिनीलाई कडा भयो, नुन चाटिदिउँ न सबैले। खै यहाँ ल्याउ त।
कुकुरलाई माथि दिएको है साथीहरू हामीले।
त्यसो भने आइपुगिहाल्यो,
नुनले सर्ता
पानी खानिहाल्यो।
अलिअलि छरेर त्यो उसले चलाएको भए ल ल्याएर मनेले ठेलेको मलाई।
अलिक यता बस न।
घुँडा यति लामोले यस्तो पार्छ।
धागो पो कसरी फुकाउनु हो यो?
ए कस्तो बेडिङ दिनु पो कस्तो छ त अम्बुले?
धागो होइन,
मिठो छैन,
अलिक पाकेन है।
चामल अलिक पाएको हुन्छ।
यो टाइट भएछ नि त है, त्यत्रो छोरी लाग्छ
यो खान्छ काटिदिएको छ।
लु बस, आइ अप्ठ्यारो भएर राम्ररी ठेलेर।
खाना पनि
ओहो ल ल ल धेरै त्यस्तो डल्लो।
यो चोखो जुठो नलाउनु, घरतिर पनि पठाइदिनु चामल चाहिँ
आमा
यो जुठो नलाउ त घरतिर पठाइदिनु
लगाएको छैन, लगाएको छैन हौ, हामीले त माथिकै खाँदैछौँ।
फेरि।
फेरि नुनै चोबेछ खै यहाँले त म अलिकति चोख्छु। लु लु खाऊ, तिमीलाई त नचोब न, तिमीलाई कडा हुन्छ।
नानु नगर न, खोइ हटाइदिनु न बाबाई, फालिदिनु दिनु हो।
यो नुन त ऊ पो भयो त, जसले छाप्छौँ अनि नानाले साह्रो थियो।
सादा
खै कान्छी यहाँ ल्याउ त। धागोमा फेरि बढी तेल पस्दैछ हौ होला। पखान दिन्छु क्या।
भने
ए ल आमा,
ल
आमा सानो
कोही गुजी गुजी खान्छु जब
मिठो भयो। कहिले खाएको छैन मैले।
चामल अलिक बढी भयो,
त्यो त्यति हाल्यो त्यति पानीमा फुल्दैन
रगत पनि कम भयो क्या नि,
घरमा थियो रहेछ अनि अलिक निकै लिएको भए त।
ए
पानी पानी
शक्ति आमा
अँ
लाग्यो
लौ तिमी त
भरे हप्ता न।
खाऊ
यहाँ धागो छ मिलु, धागो धागो आया।
खाऊ न भनेको।
हात छ त्यसको
घरतिर पठाइदिनु।
चोखै छ है बाबा।
यो पनि अब अह धागो
पलासी पलासीमा दुई घरलाई पठायो।
ए ल ल ल, हात काट्ला नि फेरि।
हात काट्छ ल चक्कुले।
बस
भाइले लाउँछ।
ल साथीहरू, अब हामी खाना खानु लाग्यौँ बाहिरै।
त्यहाँ बस्ने, त्यहाँ बस्ने।
आज हामी बाहिरै खान्छौँ सबैजना।
कुखुराभित्र के के गर्दैछ कि त्यो नुन म नै हो त्यो नुन पनि लैजान।
त्यो ढोका लगाइदिए।
भित्र चाहिँ अलिकति साँघुरो रहेछ, त्यही भएर बाहिरै त्यो डोलमा चाहिँ भाइलाई अरे
ल कहाँ फालो
किन च्याउ हान्नु जाउँ।
नचुवाई नचुवाई
यता ताप्नु त
ए यता
ल साथीहरू भक्का भक् लिन थाल्यौँ है त हामी। यस्तो ढुङ्गा बोकेर
हुन्छ यहाँ नानी मलाई
त्यसले ल्याऊ यी खानु
कुन
नखाने।
अब म चाहिँ माथि जान्छु, घाँस काट्छु, बारी ल्याउँछु।
माथि घरबारीको ओ भुसी, त्यो भुसी माथि ओ छानामा ठोकिनु थालेछ, मल्सो हुने बेला भएछ।
भैँसी पो छ भोलि
अस्ति पर गइरहेको लगेर तर
ओइ यता
अस्ति
मेगा।
खाऊ न तिमी।
खोर्सानी ल्याइदिएको थिएन आमालाई खानुहुन्छ।
लिने छैन।
खोर्सानी लिएर आउँछु त म।
ए यहाँ बस्छ दिनु बिचमा, यहाँ यहाँ छोरी पुन्टुडु यहाँ
ल्याऊ यहाँ यहाँ
भन्नै हुँदैन। अस्ति बाउ चाहिँ बेलौती ल्याउनु न भनेको बाउ नसुन
तिमी पनि खाऊ।
खाएँ
यता आइज, सर्पले टोक्ला।
आपा।
यता आऊ, यता मिलु मिलु
ठिकैको छ र।
मैले खाने नखाने।
म त भयो। नमस्ते।
यता आऊ। र कस्तो कस्तो ल्याए नि खोर्सानी।
यता तपाईँ यहाँ
ल साथीहरू हामी खान थाल्यौँ है त खाना, बाहिर बसेर आज झ्याम्की झ्याम।
ल
मलाई पनि नमस्ते।
यो चाहिँ आन्द्राको भुटन र दाल भात छ आज।
सबै मलाई दिनु ल, तपाईँ मन खानु उता बसेर।
उता बसेर खाऊ।
यहाँ बस्ने भए हो, त्यसरी बस्ने भए हो।
कहाँ राख्नु भए
गुड गर्ल हो। आपालाई फोहोर भने यो राख्नु। तपाईँ बुढो अलि यता आउनु, यहाँ पछि लिनुहुन्छ होला, त्यो देखिनु हुँदो रहेछ।
हुन्छ,
म त कोही देखेको छैन।
छ
यो बसेर खाऊ।
यहाँ आऊ, त्यहाँ यहाँ आऊ, त्यहाँ बस
तपाईँले त्यता आउनु न, गुलिङ राखेर
आन्द्रा अलिक तितो तितो है,
तितो रहेछ नि, तितो
सानो खाले नानीहरू छैन।
यो मिठै रहेछ।
खाऊ मिलाना, ए मिलाना।
पापा अरे ए ए ए ए
मिठो छ छोरी। खानु गम्की गम खानु है।
छैन त। माइली भाउजू कहिले निकाले निकाले
ढोक्रोमा त्यत्रो थियो, कसले लग्यो ए कता पुग्यो पुग्यो भन्दै थियो।
खाऊ न।
कता पुग्यो पुग्यो, ऊ त बमेकोतिर पुग्यो होला भन्नुपर्छ।
आगोदेखि खताइ खताइदिनु
उनीहरू ऊ बनाएको छ
त्यही छोड्ने बस्छ।
कुना काट्ने त।
ए नानीले उ नानीले
आया यहाँ कोही।
Don't touch, okay.
अलौटी
बाकसमा राख्नुपर्छ अनि खताइ खताइ पकाउनु।
बाकसमै हुनु पऱ्यो नि आफ्नो।
त्यसो गरेपछि त आफै।
तपाईँले।
ल साथीहरू खाना खाइसकेँ मैले चाहिँ, आमाहरू चाहिँ खाँदै हुनुहुन्छ त्यहाँनिर बाहिरै बसेर आज चट्ट खाएको है। यो चाहिँ कुकुरको लागि, कुकुरलाई मेरो भाग चाहिँ कुकुरलाई यति अहिले सबैजनाले दिनुहुन्छ, अलिअलि अलिअलि गर्दै चाहिँ मासु र भातै दिएको।
लगेर
ल अघि अनि हम्फुले पनि दिएको है साथीहरू। अनि कुकुरलाई नदिनु हुने तपाईँ
बाख्रा।
के कस्तो लाग्यो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर, नसाथी हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। र सबैजनाले खाना दिनुहुन्छ है कुकुरलाई, अनि त्यही भएर चाहिँ मैले अलिकति देखाएको। अनि त्यसपछि के हुन्छ भने अब मेरो चाहिँ क्यामेरामा ब्याट्री सकिसकेको छ, त्यही भएर चाहिँ हतार हतार तपाईँहरू सामु छुटिनु पर्ने हुन्छ। अर्को भिडियोमा भेट्नेछौँ, यो भिडियोमा छुटिन्छौँ। बाई बाई साथीहरू, आजको भिडियो कस्तो लाग्यो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है त। Okay bye bye, see you, good night.